ब्याजदर घटाउन र कर्जा प्रवाह बढाउन थप सहयोग पुग्ने गरी केन्द्रीय बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गरेको छ। सो नीति मार्फत बैंक दर र नीतिगत दर घटाइएको, घर जग्गा, शेयर बजार लगायत क्षेत्रमा निश्चित रकमसम्मको कर्जामा जोखिम भार घटाइएको लगायत व्यवस्थाले गर्दा वित्तीय प्रणालीमा ब्याजदर घट्ने र कर्जा प्रवाह बढ्ने बैंकको दावी छ। नेपाल राष्ट्र बैंकका अनुसार बैंक कर्जाको वृद्धि दरलाई दृष्टिगत गरी बैंक दरलाई 7.5%बाट घटाई 7%, नीतिगत दरलाई 6.5%बाट घटाई 5.5% र निक्षेप सङ्कलन बोलक बोल दरलाई 4.5%बाट घटाई 3.0% कायम गरिएको छ। बैंक तथा वित्तीय क्षेत्रमा नियतवश कर्जा भुक्तान नगर्ने ऋणीलाई कारवाहीको व्यवस्थामा थप कडाई गर्ने समीक्षामा उल्लेख छ। त्यस्तै बैंक तथा वित्तीय संस्थाले समस्यामा परेका ऋणीबाट प्राप्त निवेदनको विश्लेषणको आधारमा बक्यौता ब्याजको 10% रकम असुल गरी कर्जा पुनर्संरचना गर्ने उल्लेख छ। चैत मसान्तसम्म कर्जाको पुनर्संरचना गर्न सक्ने क्षेत्रहरूको विस्तार गरिने समीक्षामा जनाइएको छ। लघुवित्त संस्थाबाट कर्जा लिई वास्तविक रूपमा समस्या परेका ऋणीहरूलाई चैत मसान्तसम्म निवेदन दिएमा सो ऋणीहरूको कर्जालाई पुनर्संरचना गर्न सक्ने बैंकले जनाएको छ। राष्ट्र बैंकले समीक्षा मार्फत गरिएको नीतिगत व्यवस्थाप्रति निजी क्षेत्र केही हदसम्म सन्तुष्टि देखिएको छ। मौद्रिक नीतिको समीक्षा मार्फत गरिएका नीतिगत परिवर्तनले सेयर कारोबार वा घर जग्गा कारोबार बढ्दैमा अन्य क्षेत्र समेत बढ्छ भन्ने नमिल्ने व्यवसायी दिनेश श्रेष्ठको भनाइ छ। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व उपाध्यक्ष समेत रहेका श्रेष्ठले नयाँ व्यवस्था स्वागतयोग्य भए पनि सम्पूर्ण रूपमा सही भएको भन्न नमिल्ने दावी गर्दै भने,
औद्योगिक व्यवसायहरूमा एउटा राम्रो कुरा भनेको पुनर्तालिकाकरण, पुनर्संरचना गर्न सक्ने भनेर भनेको छ। त्यसमा विलफुल र नन विलफुल भन्ने कुरै छैन। अहिलेको हिसाबमा हामीलाई सबैलाई चाहिँ एउटा सजिलो हुने, सहज हुने र ब्याज दरलाई घटाउनलाई बैंकहरू बाध्य हुने त्यस्तो टाइपको बैंक बैंक बिचमा कम्पिटिसन हुनुपर्ने र त्यस्तो चाहिँ नि हामीले आयो होला भन्ने चाहिँ नि आकलन गर्न सक्ने अवस्था छैन। यो सेयरको जग्गाको कारोबार बढ्यो भनेदेखि यसले राम्रो गरेको भन्नु पर्यो, होइन भनेदेखि यो चाहिँ खालि चाहिँ निकाल्नुपर्ने एउटा कर्मकाण्ड मात्रै भयो भन्नुपर्ने हुन्छ।
नेपाल राष्ट्र बैंकले गरेको व्यवस्थाको असर ब्याजदरमा देखिने नेपाल ब्याङ्कर संघका पूर्व अध्यक्ष भुवन दाहालको भनाइ छ। राष्ट्र बैंकले गरेको परिमार्जन अनुसार ब्याजदर घटाएर कर्जा प्रवाह गर्न निर्देशन दिएको संकेत गरेको दाहालको बुझाइ छ। उनले भने,
यो चिजहरूले केही प्रभाव त पर्छ। मेन कुरो चाहिँ यो जुन पोलिसी रेट रिडक्सनहरू भएको छ नि, त्यसको रिफ्लेक्सन भनेको चाहिँ प्रतिबिम्ब चाहिँ ब्याज दरमा प्रतिबिम्बित हुनुपर्छ। ब्याङ्कहरूले प्रकाशित गर्ने निक्षेप र कर्जाको ब्याज दर के हुन्छ भन्ने कुरासँग सम्बन्ध हुन्छ। तर राष्ट्र ब्याङ्कले सङ्केत चाहिँ के गर्यो भन्दाखेरि अब तिमीहरूले ब्याज दर घटाएर बजारमा चाहिँ कर्जा प्रवाह गर्ने दिशातर्फ अघि बढ भनेर राष्ट्र ब्याङ्कले त्यो सङ्केत दियो। अब ब्याङ्कहरूले यो सङ्केतलाई कसरी बुझेर कार्यान्वयन गर्नुहुन्छ, उद्यमीहरूले कसरी ब्याङ्कमा कर्जा लिन आउनुहुन्छ, त्यसमा भर पर्छ। तर इन्टेन्सन र डिरेक्सन चाहिँ पोजिटिभ छ।
मौद्रिक नीतिको समीक्षापछि भूकम्प पीडितको 25 लाखसम्मको आवासीय घर कर्जा दरमा 2% बिन्दुभन्दा बढी प्रिमियम जोड्न नपाउने व्यवस्था गरिएको छ। सो प्रयोजनका लागि साविकको कर्जा धितो अनुपातमा बैंक तथा वित्तीय संस्थाले 10% वा सोभन्दा बढी बिन्दुसम्म थप गर्न सक्ने व्यवस्था छ। बैंक तथा वित्तीय संस्थाले वितरण गर्ने रियल इस्टेट कर्जा 50 लाखभन्दा बढीको सेयर धितो कर्जाको जोखिम भार घटाई 125% कायम गरिनेछ। 50 लाख रुपैयाँसम्मको आवास कर्जाको हकमा मासिक किस्ता आम्दानी अनुपात बढाई 60% कायम गरिने बैंकको भनाइ छ। मौद्रिक नीतिको समीक्षा मार्फत गरिएका व्यवस्थालाई लिएर मिश्रित खालका टिप्पणी भएका छन्। अर्थविद रेशम थापा पछिल्लो व्यवस्थाले अर्थतन्त्रलाई सकारात्मक दिशामा लैजाने बताउँछन्।
प्राइभेट सेक्टरको पनि ठूला खालका प्राइभेट सेक्टरहरूका पट्टावाला प्राइभेट सेक्टरहरूको केही पेमेन्टहरू रोकिएको कारणले आर्थिक चलायमान त्यति हुनुपर्ने गतिविधि भएन भन्ने आम बुझाइ थियो भने त्यसलाई चिर्नको लागि अलि अगाडि अलिकति स्टेटले अथवा अर्थ मन्त्रालय खास गरी मौद्रिक नीतिको फ्रेमवर्क भन्दा अलिकति बाहिर अथवा बजेटको फ्रेमवर्क अझै भन्दा अर्थ मन्त्रालय अन्तर्गतको अलिकति चलायमानता चाहिँ बढाउन सकिने स्कोप थियो। 15 दिन जति अगाडि अथवा एक महिना जति अगाडि अथवा त्यो आर्थिक चरहरूले त्यो सङ्केत गरिसकेका थियो। एक महिना ढिलै भए पनि ल्याएर जुन प्रयास गरिएको छ यसले चाहिँ अर्थतन्त्रमा कहीँ न कहीँ सकारात्मक सोच, सकारात्मक सन्देश र कहीँ न कहीँ यसले चाहिँ ऊर्जा चाहिँ प्रदान गर्छ भन्ने मलाई लाग्छ।
अर्थतन्त्रमा देखा परेको समस्यालाई सम्बोधन गर्नको लागि मौद्रिक नीति र बजेट बीच तालमेल हुन नसकेको टिप्पणी समेत भइरहेका छन्। बजेट नै खर्च हुन नसक्ने अवस्थाको कारण पछिल्लो परिमार्जनले मात्र अर्थतन्त्रलाई ट्र्याकमा लैजान्छ भन्ने बलियो आधार देखिँदैन। अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले भने,
यो आर्थिक क्रियाकलापहरू कहाँ गएर जोडिँदो रहेछ, केन्द्रीकृत हुँदो रहेछ भन्दा त्यो मियो चाहिँ नेपाल सरकारको बजेट हो क्या। हाम्रो जस्तो विकासोन्मुख देशको लागि चाहिँ बजेटै खर्च भएको छैन, दिनुपर्ने ठाउँमा बजेट पैसा दिनै सकेको छैन। त्यसले गर्दा चाहिँ जुन किसिमले यसले भाइब्रेसन क्रिएट गर्ला कि भन्ने अपेक्षा छ, त्यति भाइब्रेसन त क्रिएट नगर्ला। त्यसले अर्थतन्त्रलाई धेरै सजिलो त नबनाउला, तर केही रूपमा सजिलो चाहिँ स्पेस चाहिँ दिन्छ। यसलाई पोजिटिभ ढङ्गले लिनुपर्छ।
केन्द्रीय बैंकले मौद्रिक नीतिको समीक्षा मार्फत लचिलो नीति लिएको बताइन्छ। यसले मुलुकको समग्र अर्थतन्त्रलाई कस्तो असर पार्ने हो त्यो भने हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।